भ्लग सुरु गर्छु। ओके, हेरौँ अब अन्तिमसम्म कस्तो हुन्छ त। ल, भर्खर मैले त्यो डाँडा देखेको थिएँ, उता जाउँ। एकदम राम्रो ठाउँहरू पनि छ, किनकि अब सामा गाउँ। ल गाइज, अघि देखेको पुल यही नै हो, अगाडि देख्न सक्नुहुन्छ। ओए, कस्तो दामी देख्छ रहेछ यार। यो चाहिँ स्टुपा हो, यहाँदेखि माथिसम्म। यो चाहिँ सबसे ठुलो गाउँ हो यो यता यो एरियाको, मनास्लु एरियाभित्रको। आमामा, यस्तो बबाल देखिरहेको छ यार यहाँबाट गाउँ। ठुलो हो नि यो त यार, कहाँ सानो हो, यत्रो ठुलो एरिया छ। अब तल जाने भए जाउँ, नत्र अब यहाँबाट हेरिहाल्यो। यही हो मेन ठाउँ, सामा गाउँको मेन भाइरल पपुलर ताल, वीरेन्द्र ताल। यो वीरेन्द्र राजाले बनाएको होला, त्यही कारणले वीरेन्द्र ताल भनेको होला सायद। हेलो नमस्ते सबैजनालाई, अनि welcome back to my new vlog. So आज हामी जाँदैछौँ सामा गाउँ, सबैजनालाई थाहा नै छ होला। अब केही समयको लागि हामी
कहाँ थाहा छ भनेको छैन, सबैजनालाई थाहा छ भनेर।
होइन, सबैजनालाई थाहा छ होला नि सामा गाउँ भनेको त। योभन्दा अगाडि पनि भिडियो हालेको छ यो चाहिँ भ्लग। योभन्दा भन्दा यो वर्ष के भन्छ, योभन्दा अघिल्लो वर्ष होला सायद।
त्यो भिडियो तिम्रो चलेन के, कसैलाई थाहा।
सो आज पनि लिएर आएको छु, हेरिदिनु पऱ्यो सबैजनालाई। यस्तो छोटो मिठो भ्लगलाई राम्रोसँग हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै म भ्लग सुरु गर्छु। ओके, हेरौँ अब अन्तिमसम्म कस्तो हुन्छ त। ल, अब चाहिँ यहाँबाट चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ हामी चाहिँ ऊ त्यो डाँडा पुग्नुपर्छ। देखाउँछु म। अब चाहिँ हामी ऊ यो डाँडा क्रस भएर जानुपर्छ, फेरि माथिको होइन, यो यताको डाँडा चाहिँ। अनि अहिले चाहिँ हामी यहाँ यो बाटो हिँड्दै हिँड्दै त्यो पुल क्रस गरेर जानुपर्छ। अनि अहिले चाहिँ उनीहरू अगाडि गइसक्यो साथीहरू चाहिँ, अनि म चाहिँ अलिकति पछाडिबाट भिडियो बनाउँदै जाउँ भनेर मात्रै हो। तर खास चाहिँ अब आज घाम लाग्यो भने झन् बबाल राम्रो देखिन्थ्यो होला सायद। आज घाम पनि छैन, मौसम पनि अलिकति खराब टाइपको छ, त्यही कारणले राम्रो देखेको छैन। सो जति सक्दो अब हेर्नु होला यही। अनि त्यो पछाडि पनि दामी ठाउँ छ। सामा गाउँ भन्ने साथै एकदम ठुलो गाउँ हो यो एरियाको। सो जति सक्दो अब हेरौँ हामी कहाँ जानु भनेको, जति सक्दो हामी चाहिँ ऊ के अरे, वीरेन्द्र ताल जाने पनि हाम्रो सोच छ। सो हेर्दै गरौँ के हुन्छ होइन। अब हामी अहिले त अब लगभग 2 बजीतिर पुग्छ होला सामा गाउँ पनि। अहिले त 1 बजिसक्यो, अब हेर्दै गरौँ न के हुन्छ। ल गाइज, अघि देखेको पुल यही नै हो, ऊ तलबाट खिचेको, मैले चाहिँ ऊ त्यो डाँडाबाट खिचेको हो अघिको भिडियो चाहिँ। अनि यहाँ अहिले यहाँ छ, अघि अहिले यस्तो भइरहेछ, यही नै हो। हामी चाहिँ यो पुल तरिसक्यो। अनि हिजो अस्ति योभन्दा अगाडि भ्लग चाहिँ हामीले यो डाँडा पछाडिको बनाएको थियो, यो पुङ्गेन भन्ने। आज चाहिँ यता जाँदैछु।
ट्यालेन्ट हेर्ने ट्यालेन्ट। Come on, everyone is see here.
बस्दैन ल, भयो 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 भयो।
एकछिन धेरै उड्यो यो।
बस्यो भने म 1000 रुपियाँ ल। ल भएन, जाउँ, बस्दैन कि जाउँ।
तपाईँ यतिकै राख्नु त, यतिकै त बस्दैन होला।
यतिको त बस्दैन चाहिँ, यो चाहिँ झुट नबोल न। ल अब चाहिँ हामी लाग्ने भनेको बाटो चाहिँ यता हो। ओ देख्न सक्नुहुन्छ, यही बाटो हो सामा गाउँ जाने। अनि हाम्रो दुईजना यतै हुनुहुन्छ, अरू 4-5 जना अगाडि गइसकिहाल्यो, अनि 3 जना पछाडि छ। अब आजको मौसमले चाहिँ दामी देखाएको हो क्या, जे होस् खुसी लाग्यो आज मौसमलाई, धेरै धेरै धन्यवाद छ। अहिले नै रात पर्ला जस्तो परेको छ, रात पर्ला जस्तो छ।
यस्तो भयो भने न नेट चल्छ न वाइफाई।
यहाँ त 11 बजी पनि सिधै बेलुकाको 5 बजी जस्तो लाग्ने क्या हाम्रो मुनिको जस्तो काठमाडौँतिरको।
यहाँ किनकि यहाँ त यस्तो मौसमले हो कि रात परेको जस्तो लाग्ने, अनि त्यहाँपछि नेट नचल्ने राम्रोसँग, त्यो हो।
म त सुरु दिनमा त कन्फ्युजै भयो भनेको त्यो दिउँसोको 11 बजी के बेलुका ए 5 बजी क्या हो, सोचेँ सुत्नु पर्ने क्या, यस्तो सोच आउने कि।
ल ओए बाटो त दामी छ नि यता। अब त सिधै सिधै गाडी कुद्ने बाटो।
गाडी कुद्ने बाटो है, यतिमा कुदिहाल्छ नि होइन?
यतिमा कुद्छ नि गाडी।
मजाले हो, अब सिधा छ नि यहाँबाट बाटो त।
तर के गर्नु, त्यहाँ टुङ्गिन्छ।
ल गाइस, अब चाहिँ सामा गाउँ ठ्याक्कै देख्न थाल्यो। यहाँबाट एकदम ठुलो एकदम राम्रो देख्छ। सो हेर्नु होला, यहाँबाट अझै लाग्छ होला टाइम त हामीलाई जान। लु पर यहाँदेखि सुरु हुन्छ। यो चाहिँ स्कुल हो। यो यहाँ एउटा ठुलो चौर छ, तर के भन्छ कि थाहा भएन। ल यही हो बाटो जाने चाहिँ, हामी हुँदै हुँदै त्यहाँ पुग्नुपर्छ। मलाई चाहिँ के भन्न मन लाग्यो भने अहिले चाहिँ म यहाँ के भन्छ यता त अब जाने सामा गाउँ भइहाल्यो। अनि यो बाटो चाहिँ जुन अहिले देखिरहेछ नि, यो बाटो चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ यो बाटो चाहिँ ठ्याक्कै तपाईँहरू हिजो अस्ति यो तपाईँहरूले योभन्दा अगाडि भ्लग हेर्नुभयो होला, पुङ्गेन जाने बाटो यो चाहिँ। अस्ति हामी उताबाट स्यालाबाट गएको भने चाहिँ यो चाहिँ यहाँबाट जाने पनि छ एउटा। अनि अहिले सामा गाउँ चाहिँ यो भइहाल्यो जाने बाटो। अनि अस्ति अब लगभग लगभग अब पर पुगिसकेको छ उनीहरू त, म पनि छिटो छिटो जानुपर्ने हो। अनि अस्ति हामी चाहिँ उता के अरे स्यालाबाट गएको थियो नि, त्यही कारण त्यहाँबाट चाहिँ अलिकति छोटो पर्छ रहेछ, तर यहाँबाट चाहिँ एकदम लामो उकालो भर्याङ पनि धेरै चढ्नुपर्छ अरे। त्यही कारण हामी चाहिँ उताबाट गएको। तर यो टर्नमा चाहिँ, अनि यो टर्नमा चाहिँ मैले किनकि सामा गाउँको मात्रै भ्लग बनाएको, किनभने चाहिँ स्यालाको त हामीले योभन्दा अगाडि नै भ्लग हेर्नुभयो होला स्याला गाउँको चाहिँ। अब सामा गाउँको पनि हेर्नु होला। अनि सामा गाउँ चाहिँ अब जे होस् अब पुग्न पुग्न आँटेको छ। यो पछि अब स्कुल आउँछ, त्यहाँपछि त अलिकति उता हिँडेपछि त पुग्यो सामा गाउँ छिर्यो भने पनि भइहाल्यो। तर आज मौसमले गर्दाखेरि अलिकति राम्रो देखेको छैन, केही छैन, जति सक्दो अब राम्रै गरेर अब देखाउँछु म चाहिँ होइन। उस बाटो चाहिँ यस्तो छ, अब झनै लडेँ म। अगाडि देख्न सक्नुहुन्छ, अघि मैले देखाएको स्कुल चाहिँ ठ्याक्कै आइपुग्यो। तर यो स्कुलको नाम चाहिँ के हो मलाई नै थाहा छैन, तर पनि अब चाहिँ यहाँ चाहिँ बाटो एकदम सिधा छ क्या। तर यहाँबाट जाँदाखेरि चाहिँ किनभने अब त यहाँ त रोड जस्तै छ के अरे, यहाँ त गाडी ल्यायो भने कुद्छ होला हौ। तर के छैन, चौरीहरू हो कि याकहरू हो कि गोरु हो, याक जस्तो छ पक्कै याक हो। अनि आज चाहिँ अहिले चाहिँ हामी खै पानी परेन भने चाहिँ, यति पानी परेन भने चाहिँ वीरेन्द्र ताल पनि पुग्छ होला। वीरेन्द्र ताल चाहिँ ऊ त्यो खाल्टोमा पर्छ, त्यो डाँडा एउटा देखिरहेको छ नि त्यसको खाल्टोमा पर्छ। सो अनि यो चाहिँ अब फुटबल ग्राउन्ड भयो यो स्कुलको, यो त देखिन सक्नुहुन्छ। अनि त्यहाँपछि अरू के देखाउँ भयो, अब त डाँडा काँडाहरू त अब बाटो भनेको यही हो। सो यस्तै हो। अब यहाँदेखि चाहिँ जस यो ठाउँलाई के भन्थ्यो मैले पनि बिर्स्यो हौ। त्यो साथीहरू भएको भए म सोध्थ्यो, तर पनि यादै, पहिला आएको थियो एकचोटि, तर पनि यादै भएन, केही छैन, ठिक छ। अब सामा गाउँ चाहिँ लगभग लगभग आइपुग्न थाल्यो भनौँ न। मेरो दोस्त लोग उता बसिरहेको रहेछ, उता बसिरहेको रहेछ, तर पनि केही छैन, सोधौँ यो ठाउँको नाम। एउटा कुरा सोध्नु मन लाग्यो क्या। यो के भन्छ यो ठाउँको नाम हेर्न, बिस्कुट सकाइहालेको थिएँ म आउने भए।
साइडमै आएछ कि त, साइडमै।
मुस्ताङ? यसलाई मुस्ताङ? मुस्ताङ।
मुस्ताङ हो।
मुस्तुथाङ्गा।
मुसाथाङ्गा।
ए मुसुथाङ्गा। मुस्ताङ। ए मुस्ताङ। अनि यो स्कुलको नाम चाहिँ के हो?
बनदेवी। होइन? चौरी देवी।
श्रीदेवी।
चौरी देवी स्कुल।
ल यिनीहरूलाई कसैलाई थाहा रहेनछ।
चौरी देवी स्कुल।
यसलाई चाहिँ मुस्ताङ भन्छ रहेछ। मुस्ताङ, मुस्ताङ होइन, यसलाई मुस्ताङ। मुस्ताङ। थाङ। मुस्ताङ रहेछ। मुस्ताङ त अर्कै भयो।
मुस।
यसलाई चाहिँ मुस्ताङ। ए मुस्ताङ चाहिँ अर्कै भयो, यो चाहिँ मुस्ताङ। ओ पानी पर्ला जस्तो छ, छिटो जाउँ यार। मौसम हेर्दा पनि बर्बाद टाइपको छ होइन, चिसो चिसो भइरहेछ। ओए कस्तो दामी देख्छ रहेछ यार, लाइनसँग हेर्दा तिमीहरू बबल देखिरहेछ त्यहाँनिर बाजे, पुरै बब्बल। तल रात परेको जस्तो अँध्यारो अँध्यारो टाइपको, तर यो चाहिँ दिउँसै हो, तर पनि के गर्ने घाम लागेन, अब पानी पर्ला पर्ला जस्तो छ। यस्तो ठुलो छ ग्राउन्ड हेर्न, म आँखाले नराम्रोसँग नभ्याउने। अनि हेर्न यस्तो बबाल बबाल बबाल। ल ल आइपुग्न पुग्न पुग्न आँट्यो है। अब हामी अब चाहिँ हामी यहाँ सामा गाउँको गेटमा आइपुगिसक्यो। मेन गेट होला नि, हो कि होइन? हो कि हो पनि के होइन भन्नु न यार। ल यहाँ हेर्नु होला, यही हो, कस्तो दामी देखिरहेछ यो गेट चाहिँ सामा गाउँको। अब यहाँदेखि यहाँ तलदेखि चाहिँ गाउँ सुरु हुन्छ। हामी चाहिँ लगभग लगभग लास्ट लास्टतिरै होला, गुम्बाको छेउछेउ छेउ। ल हामी पनि अब इन्ट्री भइहाल्यो सामा गाउँ। यही नै हो सामा गाउँ। ल देख्न सक्नुहुन्छ कत्रो ठुलो छ यहाँदेखि माथिसम्म। यो चाहिँ सबसे ठुलो गाउँ हो कि यता यो एरियाको, मनास्लु एरियाभित्रको। लगभग लगभग तल हामी स्याला लो सो अनि कहाँ कहाँको के के छ नि त्यहाँ गाउँभन्दा चाहिँ यो चाहिँ एकदम ठुलो। अनि योभन्दा माथि चाहिँ साम्दो भन्ने छ, तर साम्दो अनि योभन्दा एकदम सानो नै हो। सो अब हेरौँ यस्तो छ गाउँ चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला भन्न चाहन्छु है म चाहिँ। अनि हामी जाने बाटो चाहिँ यो अहिले दामी छ नि, यहाँ त बाइकहरू कुद्छ नि है, घुटुटुटु गरेर ल्यायो भने काठमाडौँबाट यहाँबाट माथि गाउँ पुग्ने आउने फेरि।
सजिलो छ। आज मौसम हो कि मेन, मौसम धोका दियो कि मेन चाहिँ हामीलाई। यो चाहिँ स्टुपा हो, यो यत्रो एरिया छ लगभग यो एकदम ठुलो एरिया छ यो चाहिँ स्टुपामा चाहिँ। जुन यो स्टुपा देखिरहेको छ नि तपाईँहरूले, यो चाहिँ एकदम ठुलो छ है। यहाँ पछाडिदेखि नै यस्तो गरेको छ कि यो चाहिँ गुमारो, किनकि अब हामी कोरा गर्दाखेरि चाहिँ उताबाट कोरा गरेर यता निस्किने हो। हामी अहिले जाँदैछ यहाँबाट सिधा। हात चिसो भएर कालो भइसक्यो हात पनि, आमा कस्तो चिसो भइरहेछ कि अहिले। मेन त यो मौसमले न पानी पर्छ न हिउँ पर्छ, केही थाहा हुँदैन रहेछ। यस्तो दामी छ गाउँहरू, सो हेर्नु सक्नुहुन्छ। आमा हो, अब कत्रो लामो सिंह है। अब चाहिँ यहाँ माथि बजार छ क्या, यहाँ माथि चाहिँ मजाले लुगा सामान जे पनि किन्न पाउँछ यहाँ माथि चाहिँ। ल अब यहाँ पाउँछ ऊ सामान किन्न। मन्त्र मुभी यहीँ बनाएको नि साँच्ची है।
3-4 वर्ष अगाडि कुरा हो है त्यो त।
यहाँ त यस्तो काठमाडौँको जस्तै छ त फेरि, पुरै बिल्डिङ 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 ठुल्ठुलो।
यो फेरि नेपालको एकदम विकसित जिल्ला हो है, त्यो चाहिँ थाहा हुनु पऱ्यो। अविकसित है, फेरि विकसित होइन।
यो हो साम्दो जाने बाटो चाहिँ, यता हो वीरेन्द्र ताल जाने बाटो चाहिँ। यहाँबाट छिटो सर्टकट पनि पर्छ। ओ सबै डिटेल यहाँ लेखेर चाहिँ के हो?
Without ticket cannot visit monastery area.
ticket चाहिन्छ है,
ओ ticket खोइ अनि
हामी त टिकट चाहिँदैन नि हाम्रो लागि त।
कसको लागि हो त?
ल मैले के खाने थिएँ नि, यही हो रुख चाहिँ पहिला।
देखेन।
टिकटकमा देखेन तिमीहरूले? यसमै हो। अनि यो त पुरै हिउँ आमो, हामीले त्यो के अरे स्नोम्यान हुन्छ नि, स्नोम्यान चाहिँ यहाँ माथि बनाएको थियो, छुल्टुमले टाउकै उडाइदिएको नि। ऊ यो त आउँदाखेरि यो ती दुईचोटि तिनचोटि पछाडि म हिउँ पर्दाखेरि यस्तो पछारेको छु कि यहाँ त। अब यहाँहरू अलिक उकालो चढ्नुपर्छ क्या। हिउँ पऱ्यो म यहाँ चिप्ले लडेको याद छ यार अझै यो ठाउँमा। अनि यो माथि आमामा यस्तो बबाल देखिरहेको छ यार यहाँबाट गाउँ, यस्तो बबाल। पूजा भइरहेछ होला साथी गुम्बामा। हामी पनि अब 3 दिन लगभग 4 दिनसम्म पूजामा यहाँ बस्छु होला, 3-4 दिन पूजामा। तर यहाँ चाहिँ पूजा भइरहेछ होला। अहिले चाहिँ हामी गुम्बामा बसेर चिया चाहिँ अलिकति टक्क चिया खाएर चाहिँ अनि बाहिर यसो घुम्न निस्किएको। अनि हाम्रो यहाँ चाहिँ पूजा फिक्स भयो भोलिदेखि 4 दिनसम्म यहीँ गुम्बामा। अनि आज बस्ने चाहिँ हामी तल होला सायद, तल रुममा, तलतिर अब होटेलतिर। सो यो बनिरहेको गुम्बा पहिला पहिला त यो बनाएकै थिएन म आउँदाखेरि, जुन योभन्दा अगाडि भ्लगमा देख्न सक्नुहुन्छ। अनि यता एरिया चाहिँ बनाएको थियो हामीले, स्नोम्यान यहाँ हो कि त्यहाँ बनाएर ढुङ्गालाई हाना खेलेको थियो क्या। ऊ अहिले हिउँ परिरहेछ त्यो पक्कै हो। अनि यो पछाडि गुम्बा देख्न सक्नुहुन्छ, गुम्बा चाहिँ बबाल दामी छ। अनि यहाँबाट सिधै गयो भने, यता गयो भने यो डाँडा पछाडि हो क्या, लगभग त्यो के अरे वीरेन्द्र ताल, योभन्दा अलि माथि साइड पर्छ। अहिले त्यहीँ वीरेन्द्र ताल मात्रै हिँडेको होला के के जस्तो। ओए वीरेन्द्र ताल जाने हो? ए ल ठिकै छ, यो देख्न सक्नुहुन्छ वरिपरि। वीरेन्द्र ताल, वीरेन्द्र ताल, वीरेन्द्र ताल। जिब्लक ल ठिकै। माथि यो नयाँ गुम्बा दामी छ, तर अब हामी जाने बाटो चाहिँ यो हो। उता चाहिँ पानी परेको हिउँ परेको थाहै हुँदैन। ऊ मलाई सायद पानी कि हिउँ त परिरहेछ ऊ माथितिर हेर्न। पहिला हामी एकचोटि के अरे वीरेन्द्र ताल जाँदाखेरि चाहिँ यस्तै भएको थियो कि पानी परेर एकदम, तर पनि अहिले पनि त्यस्तै भइरहेछ। त्यही छैन खोइ अब फर्किन्छ कि बिचबाट के, मलाई केही थाहा भएन हौ। अब खास गरी नजाउँ भनेको पानी परिरहेछ, भरे भिजेर आउने भन्दा त बरु माथि बस्ने ठाउँ कहाँ छैन। सायद वीरेन्द्र तालमा एउटा छाप्रो घर छ, त्यहीँ बस्ने होला। यति पानी पऱ्यो भने चाहिँ त्यतैतिर बस्ने होला। अब के गर्ने, अब खाना चाहिँ हामीले 5 बजे भनेको छ त, त्यही कारण 5 बजे खानालाई चाहिँ अहिले 3 बज्न आँटेछ, 2 घन्टा छ, त्यही कारण घुम्नलाई हिँडेको हामी चाहिँ। त्यो खास गरी जाने भन्ने चाहिँ थियो, तर पनि क्यान्सल होला जस्तो लागेको थियो वीरेन्द्र ताल, तर पनि अब फिक्स भयो, अब हिँड जाउँ न। अब अहिले चाहिँ हिउँ परिरहेछ हामी जाँदा जाँदै। सो हेर्न सक्नुहुन्छ पारी पुरै सेतो भइसक्यो पर्दै पर्दै पर्दै, तर भुइँमा खसेर सेतो चाहिँ भएको छैन है। अहिले चाहिँ पर्दैछ, यो परिसकेपछि मात्र सेतो हुन्छ। सो हामी चाहिँ अहिले अब पुग्नु पुग्नु आँटेको त्यो डाँडा पछाडि हो।
यो चाहिँ हिउँसँग बाँच्नुले लगाएको टाउको दुख्छ भनेर।
होइन होइन, यो केटी बन्न खोजेको।
पानी छ, हामीलाई चिन्दै छैन।
ल ल, ऊ परिरहेछ हिउँ चाहिँ। ल आइपुग्यो हामी अब वीरेन्द्र ताल। सो देख्न सक्नुहुन्छ अगाडि अहिले चाहिँ हिउँ पर्दैछ।
तर यस्तो सेतो त भएको छैन, भर्खर भर्खर परिरहेको छ भनौँ। अब जे होस् हिउँ पर्ने टाइममै आइपुग्यो वीरेन्द्र ताल पनि। सो अब हामी चाहिँ आइपुग्यो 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 भनिहाल्नुपर्छ। ल अगाडि हेर्नु सक्नुहुन्छ। ल ल यही हो, यो चाहिँ मेन भ्यू टावर हो क्या। अब देख्न सक्नुहुन्छ मान्छे बस्दैन यहाँ। ल यही हो बिच त कस्तो देखिरहेछ, मेन यही नै हो ठुलो ताल। अनि हिउँ परिरहेछ ऊ, सबैजना खुसी भयो होला। अनि कोही यहाँ नयाँ हो, यहाँ हेर्न पाएको छैन कसैले। सो ल हेरौँ, आँखा तन्काई तन्काई। ठुलो हो नि यो त यार, कहाँ सानो हो, एकदम ठुलो हो नि यो त। हिउँ परेर तल जाने भए जाऊ। ऊ हामी त पहिले ऊ माथिसम्मै पुगेको थियो। यत्रो ठुलो एरिया छ। ल जाउँ न, जाउँ हिँड। अब तल जाने भए जाउँ, नत्र अब यहाँबाट हेरिहाल्यो। यही हो मेन ठाउँ, सामा गाउँको मेन भाइरल पपुलर ताल वीरेन्द्र ताल। यो वीरेन्द्र राजाले बनाएको होला, त्यही कारणले वीरेन्द्र ताल भनेको होला सायद, I think. ल यसरी तल जानुपर्छ। यो चाहिँ मेन यहाँबाट चाहिँ राम्रो देख्छ कि यो ठाउँबाट तल हेर्दाखेरि। अहिले त आमामा ल हिउँ परिरहेको छ यार। यही हो बाटो चाहिँ मेन, यस्तो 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 गरेर आरामसँग जानु सक्छ। सो ऊ कोही त तल पुगिसक्यो। अनि मेन ताल चाहिँ यो। अब के गर्ने, हिउँ परिहाल्यो, पानी परेको हिउँ परेर हिउँले त भिज्दैन, तर पनि गाह्रो चाहिँ हुन्छ रहेछ अलि। अब पछाडि देख्न सक्नुहुन्छ यही हो वीरेन्द्र ताल। अहिले चाहिँ म माथिबाट यहाँ तल आइसकेको छु। अनि यहाँबाट देख्न सक्नुहुन्छ कस्तो भयो, कस्तो देखिरहेछ, अनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हिउँ परिरहेछ, त्यही कारणले अलिकति कस्तो कस्तो भइरहेछ कि अनुहारमा यस्तो ठ्याप ठ्याप परेर चाहिँ हावाले होइन जिउभरि उ परिरहेछ। तर अहिले राम्रोसँग सेतो भएछ। अहिले यो हिउँ चाहिँ अब लगभग 3-4 घन्टा पऱ्यो भने एकदम सेतो हुन्छ, एकदम सेतो। मेन हिउँ परेर अलिक बिचोक बनायो कि अलिकति मलाई चाहिँ। सो अहिले चाहिँ एकदम झन् ठुलो हिउँ परिरहेछ। हाम्रो अगाडि चाहिँ यहाँ ताल पनि छ, त्यो माथि झन् एकदम ठुलो हिउँ परिरहेछ, यो देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै तालको अगाडि छ, हेर्नु ल। यस्तो बबाल भइरहेछ, तर पनि घाम लाग्यो भए झन् कस्तो दामी देख्थ्यो। तर के भने हिउँ परेर साथै दिएन। तर केही छैन। हजुरहरूलाई कस्तो लाग्यो यो वरिपरिको हिउँ परिरहेको मौसम र यो ब्याकग्राउन्ड देखिरहेको ताल? सो राम्रो लाग्यो भने लाइक कमेन्ट अनि के के गर्नु छ गरिहाल्यो हाल्यो सबैजनाले। सो हामी सबैजना त्यता भिडियो फोटो खिचिरहेछ कोही, तर पनि केही छैन, ठिक भइरहेछ, एकदम रमाइलो, एकदम हिउँ परिरहेछ त्यस्तै टाइममा। ओए छोप्नु पऱ्यो यार अलिकति। सो गाइस अब चाहिँ हामी फर्केको, यस्तो हिउँ पनि परिरहेछ अनि उता हिउँ पहिरो पनि आयो गडङगुडुङ गर्दै। अब चाहिँ हामी फर्किहालेको, तर पनि हिउँ परिरहेछ। अब चाहिँ हामी ठ्याक्कै तल आइपुगिसक्यो हिउँ परेको कारणले। सो अनि माथिबाट अब एकदम अब ठुलो हिउँ परिरहेको छैन अहिले त, त्यही कारण चाँडो चाँडो फर्क्यो। सो अब हजुरहरूलाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै म यो भ्लगबाट बिदाई हुन्छु। ओके, नेक्स्ट भ्लगमा भेटौँला सबैजनासँग। अहिले चाहिँ हिउँ परिरहेको छ कि डेन्जर, त्यही कारणले। ल ओके बाई।